न्यानो नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। कमरेडहरू, हाम्रो भक्तपुर नगरका विभिन्न वडाहरूमध्ये अलिकति आशाजनक, अलिकति राम्रो सङ्गठन भएका तीनवटा वडाहरूमध्ये भित्र यो पनि पर्छ। यसको एउटा गौरव छुट्टै छ। फेरि एकदमै 38-39 सालको काली लाग्दो पञ्चायती शासन व्यवस्थामा पनि यो वडामा हाम्रो पार्टीको चाहिँ ग्राउन्ड थियो, भूमि थियो। त्यो बेला हाम्रो पार्टीको सर्वोच्च नेता हुनुहुन्थ्यो कमरेड झलनाथ खनाल, उहाँलाई टिबी रोग लाग्यो। अब बाहिर आउँदा पनि पुलिसले समातिहाल्छ, मार्छ कि जेलमा कोच्छ कि, भित्रै बसेर उपचार गर्नुपर्ने, लामो समय आराम गर्नुपर्ने स्थितिमा पनि यही वडामा उहाँ चाहिँ भूमिसम्म बसेर एक महिना, 2 महिना, लगभग 3 महिना बसेर उपचार गर्नुभएको।
3 महिना।
त्यस्तो पार्टीको विश्वसनीय आधार भएको, जग भएको, ग्राउन्ड भएको वडा हो यो। पछिल्लो समयमा हामी अलिकति हाम्रो वडामा पार्टी सङ्गठन बलियो छ, ठुलो छ भन्ने कुरा गर्दा गर्दै मिलन कमरेडहरू पनि समाहित हुँदा अझ हामी बलियो भएका छौँ। तर भोट अलिक कम आयो। हामी सबैले अपेक्षा गरेको भन्दा अस्तिको चुनावमा अलिकति घट्यो भोट। 1000 भोट आउँछ भन्ने हामीले अनुमान गरेको सानदाई भन्दै हुनुहुन्छ।